छोराछोरीलाई भनेर।
And every child is becoming what those words described.
अनि जे जे कुरा लेखेका थियौँ, व्यक्तित्व विकासलाई भनेका थियौँ, त्यही कुरा हाम्रो नाति नातिनीहरूमा आयो,
Because he knew them before they were even born.
किनभने पवित्र आत्मालाई उहाँहरू जन्मिनुभन्दा पहिला पनि उहाँहरूको बारेमा थाहा थियो।
Sometimes we have lost something or we can't find something.
कहिलेकाहीँ हामीसँग केही हराउँछ, हाम्रो घरमा केही हराउँछ, भेटिँदैन, खोज्दै खोज्दै गर्छौँ।
And we will pray and ask the Holy Spirit to help us find it.
अनि पवित्र आत्मालाई हामी सहायता माग्छौँ, प्रार्थना गर्छौँ र सोध्नलाई सहायता गरिदिनुहोस् भन्छौँ।
Where is it?
कहाँ छ, कहाँ राखियो, अब बिर्सियो, कहाँ छ पवित्र आत्मा देखाइदिनुहोस्।
Where is it, Holy Spirit? And we pray in tongues.
अनि अन्य भाषामा प्रार्थना गर्छौँ हामी।
And it may not happen right away,
अनि यो तुरुन्तै यस्तो झल्यास नदेखिए पनि
but soon we find it.
केही बेरमै फेरि ठ्याक्क थाहा भइहाल्छ, अँ यो यहाँ छ भनेर।
There was one day I was away from home and driving,
हामीलाई एक दिन एउटा समयमा म मेरो घरबाट बाहिर थिएँ र गाडी चलाउँदै थिएँ।
and my wife called and she could not find a document that we needed.
मेरो श्रीमती मलाई कल गर्नुभयो र सोध्नुभयो, त्यो चाहिने कागज थियो, कहाँ राख्नु भएको छ तपाईँले भनेर सोध्नुभयो।
She needed it right away.
त्यतिखेरै उहाँलाई चाहिएको थियो त्यो कागज।
I said, okay, let me give you a call back in a few minutes.
मैले भने म एकछिन तपाईँलाई कल गर्छु मेरो श्रीमतीलाई भने।
And I started praying and asking the Holy Spirit where it was.
अनि मैले पवित्र आत्मालाई सोध्न थालेँ मैले कहाँ राखेँ भनेर।
About 15 minutes later, I called her back.
अनि 15 मिनटपछि मैले उहाँलाई कल गरेँ।
I said, it is in this cabinet in the bottom drawer, and it's in a blue folder.
अनि यो त्यो दराजको सबैभन्दा तलको घर्रामा निलो फाइलभित्र छ भनेर मैले भने।
She went to that drawer and opened it up,
अनि उहाँ त्यहाँ जानुभयो र त्यो घर्रा खोल्नुभयो,
took the blue folder out,
अनि त्यो निलो फोल्डर निकाल्नुभयो,
and the document she was looking for was there inside.
अनि त्यो निलो फाइलभित्र जे चाहिएको थियो त्यो डकुमेन्ट त्यहीँ थियो।
Last night,
अनि
she wrote me and told me that she had found her necklace that she had been missing for 2 days.
हिजो राति उहाँले मलाई एउटा कुरा लेखेर पठाउनु भयो, 2 दिनदेखि हराइरहेको नेक्लेस उहाँले भेट्नुभएछ।
Every time she went to her closet to look for the necklace,
जब जब उहाँ नेक्लेस हराएको खोज्नलाई त्यो घर्रा खोतल्नुहुन्थ्यो,
the Holy Spirit would say to her, you're in the wrong place.
पवित्र आत्माले हृदयभित्र भन्नुहुन्थ्यो, गलत ठाउँमा खोजिरहनु भएको छ, गलत ठाउँमा खोजिरहनु भएको छ भन्नुहुन्थ्यो।
Last night she was sitting on one of our sofas, one of our couches.
अनि हिजो राति चाहिँ उहाँ हाम्रो घरको एउटा सोफामा बसिरहनु भएको थियो।
And she just felt that she should reach in between the cushions.
अनि उहाँले यो सिरानी पल्टाउनु पर्यो आज यहाँ सोफामाथि राख भनेर यसो पल्टाउनु भएछ।
And there it was.
अनि नेक्लेस चाहिँ त्यहाँ हरायो।
She says, I found it!
अनि उहाँले भन्नुभयो मैले भेटेँ भन्नुभयो।
You see, the Holy Spirit was trying to help her by saying, you're looking in the wrong place, wrong place.
पवित्र आत्माले हामी गलत ठाउँमा जाँदैछौँ भने यो गलत छ नगर भनेर फर्काइदिनुहुन्छ खोज्न।
Do you play this game in Nepal?
तपाईँले नेपालमा यो गेम खेल्नुहुन्छ?
It's a children's game.
यो चाहिँ बच्चाहरूको गेम हो।
You hide something,
कहीँ लुक्ने
and then you have the other person try to find it.
अनि अर्कोले लुकेकोलाई खोज्ने बच्चाहरू खेल्छन्।
And you say, oh, you're cold. You're cold. That means you're very far away.
त्यो टाढा छौ तिमी चाहिँ, त्यो चाहिँ लुकामारी गेम खेल्छौँ नि बच्चाहरूले हामीले भेट्ने।
Oh, you're getting warmer.
अनि जब हामी दौडिँदै तात्छौँ
That means you're getting closer.
अनि नजिक नजिक भेट्न लागेको बेला दौडिँदै तातेर नजिक भेट्न लागेको जस्तो गर्छौँ।
Oh, you're getting hot.
अब चाहिँ तात्यो, अब नजिक नजिक भेट्न लाग्यो।
That means you're even closer.
जब हामी नजिक पुग्छौँ, भेट्न खोज्छौँ,
Oh, you're burning hot.
अब तात्यो भेट्न लाग्यो नजिक गयो भने अनि उनीहरू चाहिँ नजिक नजिक पुगेका हुन्छन्।
That means you're very, very close. Well, the Holy Spirit will do the same thing on the inside of you.
पवित्र आत्माले हाम्रो भित्र त्यसै नै गरी काम गर्नुहुन्छ।
Hallelujah.
Hallelujah, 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 hallelujah.
Ha, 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 ha. What's happening? What's happening to you?
अब तपाईँलाई के भइरहेको छ अहिले पास्टर? केही फिल भएको छैन? Is okay?
Mm-hmm. Hallelujah.
अलिअलि गर्मी फिल गर्नुभएको छ?
Oh, vrema, brando freba se.
Little bit hot, feeling little bit hot.
Ide che fa se provo. Nima kuta sacra basso fremba varaka sebra vaso.
Hallelujah, hallelujah.
Gitsesa vremba tokitas.
Yes Lord.
Frova de matese. Stand up.
हौ, उठ्नुहोस् सर, खडा हुनुहोस्, यो काम बलियो हुनुहोस्, खडा हुनुहोस् अनि बोल्ड हुनुहोस्, तगडा हुनुहोस्।
Be strong. Be bold. You're bigger than you think you are.
तपाईँले आफूलाई जे सोचिनुहुन्छ तपाईँ त्योभन्दा पनि ठुलो हुनुहुन्छ।
You can do more than you think you can.
तपाईँले अझ धेरै गर्न सक्नुहुन्छ, जति तपाईँले सोचिराख्नु भएको छ त्योभन्दा धेरै गर्न सक्नुहुन्छ।
Stand up.
उठ्नुहोस्, खडा हुनुहोस्, बलियो र साहसी हुनुहोस् अनि अझै तगडा हुनुहोस्,
Be strong. Be bold. And things will change.
अनि सबै कुराहरू परिवर्तन हुनेछन्।
Hallelujah.
Hallelujah. Amen.
Hallelujah.
Amen.
You see, now, he gave me words to that one. Huh.
अनि पवित्र आत्माले मलाई उहाँको लागि एउटा वचन दिनुभयो।
Ooh. Have you ever been hungry for a specific food?
के तपाईँहरूमध्ये कोही यहाँ आज चाहिँ यो खाना खान पाए हुन्थ्यो भनेर खास गरी एउटै कुनै खानाको लागि भोकाउनु भएको छ?
You get the idea that you want that food,
कसरी त्यो खाना प्राप्त गर्ने भनेर आइडिया कसरी पाउने त?
and there's nothing else that will satisfy you.
अरू कुनै खानाले चित्त बुझेको छैन, मलाई त्यही खाना खान मन लागेको छ भनेर।
One night, I wanted crunchy fried chicken.
एक दिन राति चाहिँ मलाई यो केएफसी जस्तै भुटेको मासु खान मन लाग्यो, कुखुराको मासु।
I knew right where to go to get it.
अनि कहाँ गएर किन्ने भनेर मैले सोच्न थालेँ।
I mean, I could taste it.
अनि अब त्यो पाएर चाहिँ खानालाई मजाले चाख्नु पर्यो भनेर सोचेँ।
And the restaurant that I was going to made the best.
अनि कुनै त्यो चाहिएको सम्बन्धित रेस्टुरेन्टमा म कसरी पुग्ने भनेर सोच्न थालेँ।
So I got in my car and I drove there.
जब म कारमा गएर बसेँ अनि कार चलाउन थालेँ,
And I went into the restaurant and went up to the counter
जब म रेस्टुरेन्टमा गएँ अनि जब म काउन्टरमा गएँ
and I told them what I wanted.
अनि मलाई के चाहिएको थियो मैले त्यो अर्डर गरेँ भने
I wanted that crunchy fried chicken wings.
मलाई त्यो कुखुराको पखेटा चाहिएको छ, भुटेको कुखुराको पखेटा।
And the man said,
अनि मानिसले भन्यो त्यो काउन्टरबाट,
I don't have any chicken to sell you.
मसँग अब कुखुराको मासु छैन, झुम झुम
The frying machine is broken.
त्यो झुरुम झुरुम पारेर भुट्ने मेसिन छ, त्यो चाहिँ बिग्रेको छ।
And we are repairing it,
अनि हामी त्यसलाई मर्मत गर्दैछौँ।
but it'll be another hour.
अब 1 घन्टा लाग्छ
And then we have to get the oil hot.
अनि तेल तताउनु पर्छ,
So it'll be at least 2 hours before I can give you your chicken.
अब 2 घन्टा लाग्न सक्छ तपाईँलाई मैले त्यो दिनको लागि।
I wanted it now.
तर मलाई अहिले भोक लागिरहेको छ, म अहिले खान मन लागिरहेको छ,
I didn't want to have to wait.
म 2 घन्टा कुर्न चाहन्न।
I didn't know what to do.
अब मलाई के गर्ने मैले बुझ्न सकिनँ।
I went outside and got in my car,
अनि म बाहिर गएँ र मेरो कारमा बसेँ।
and I sat.
अनि म बसेँ,
And I thought,
मैले सोचेँ
I'm very disappointed.
अब मलाई निराश भइसकेको अवस्था भइसकेको थियो, अब म के गरौँ?
What can I do? Then I thought,
अनि मैले सोचेँ
well, there's got to be another restaurant like this in this city.
यो सहरमा अरू पनि कुनै एउटा यस्तै रेस्टुरेन्ट हुनुपर्दछ,
I don't know where it is,
त्यो कहाँ छ भन्ने मलाई थाहा छैन,
but the Holy Spirit knows where it is.
तर पवित्र आत्मालाई थाहा छ यो कहाँ छ भनेर।
Holy Spirit, lead me to that restaurant.
पवित्र आत्माले मलाई त्यो रेस्टुरेन्टसम्म पुर्याउनु भयो।
So I started the car.
अनि मैले कार सुरु गरेँ, कार स्टार्ट गरेँ।
I drove out into the street.
म त्यो सहरमा गाडी चलाउँदै गएँ।
The tug on the inside
अनि मेरो भित्रले चाहिँ मलाई तान्दै लग्यो।
was pulling me to the right.
अनि कार चलाउँदै जाँदा मलाई दाहिने जाऊ दाहिने जाऊ भनेर भित्रबाट आवाज आयो।
So I turned to the right
म दाहिनेतिर लागेँ
and I started praying in tongues.
अनि म अन्य भाषामा प्रार्थना गर्न थालेँ।
In America, we have many of these streets that you have 4 lanes.
अमेरिकामा धेरै जस्तो रोडहरू चाहिँ चारतिरबाट एकैतिर चारवटा गाडी गुड्न मिल्ने ठुल्ठुलो रोडहरू छन्।
And in America, we stay in our lane.
अनि अमेरिकामा हामी आफ्नै बाटोमा सिधा भएर गाडी चलाउँछौँ।
Not like Nepal, where you are over here and over there and over here.
नेपालमा जस्तो एकचोटि दाहिने गयो फेरि अर्का चलाउनुपछि उता पुग्यो उता पुग्यो, त्यसरी चलाउँदैनौँ हामी चाहिँ सिधा चलाउँछौँ।
Very different than America.
धेरै फरक छ त्यहाँको गाडी चलाउने तरिका चाहिँ।
But I'm driving down this street,
जब म त्यो रोडमा अगाडि गाडी चलाउँदै गएँ
and I'm in the right-hand lane,
अनि म जब मेरो दाहिनेतिरको लेनमा थिएँ
and there's an urge on the inside for me to move over to the left lane.
अनि भित्रबाट एउटा आवाज मलाई तान्यो, देब्रे जा देब्रे जा देब्रे जा भन्ने आवाज आयो।
So I move to the left lane.
अनि म त्यसपछि देब्रेतिर गएँ।
And pretty soon I come up to a place where there's a signal light,
अनि त्यसपछि नजिकै म त्यहाँ बत्ती भएको ठाउँमा ट्राफिक लाइटमा पुगेँ।
and there's a pull on the inside for me to turn left.
अनि फेरि मलाई भित्रबाट भन्यो अब देब्रेतिर जानु देब्रे जानु भनेर।
So I turn left, and I'm driving.
अनि म देब्रेतिर गएँ अनि म गाडी चलाउँदै गएँ।
And I say, what lane do you want me in?
अनि सोधेँ पवित्र आत्मा अब म कहाँ जाउँ?
And there's nothing on the inside to tell me anything different than what I'm doing.
अब भित्रबाट केही आवाज आइरहेको थिएन त्यति बेला चाहिँ।
So I just keep driving.
अनि म सिधा गइरहेँ।
Pretty soon the road narrows, so it didn't matter what lane I was going to be in.
अनि त्यसपछि बाटो साँघुरो हुँदै गयो। अब म जुनसुकै लेनमा चलाए पनि त्यहाँ केही अब ऊ भएन।
And I drove a few more kilometers,
अनि म केही किलोमिटरसम्म अगाडि दौडिँदै गएँ।
and I saw a restaurant,
अनि मैले एउटा रेस्टुरेन्ट देखेँ,
a fried chicken restaurant.
त्यो चाहिँ त्यो कुखुराको मासु भुटेर को पाउने,
It wasn't the brand of restaurant that I was looking for,
त्यो चाहिँ खास विशेष खालको त्यही मासु पाउने नाम लेखेको रेस्टुरेन्ट थिएन।
but I knew they had good crunchy fried chicken.
तर मलाई थाहा भयो त्यहाँ चाहिँ झुरुम झुरुम गरेर भुटिएको कुखुराको मासु पाइन्थ्यो।
And I said, that's close enough. And I went into that restaurant and got my chicken.
मलाई थाहा भयो त्यो रेस्टुरेन्ट त्यसकै नजिकै रहेछ र म त्यहाँ गाडीबाट ओर्लेर त्यो रेस्टुरेन्टमा गएर त्यो कुखुराको मासु किनेँ।
I had never been in that part of the city before.
म त्यो ठाउँमा त्यो एरियामा पहिला कहिले गएको थिइनँ।
The next day, I was back in that part of the city.
अर्को दिन फर्केर म त्यही सहरमा त्यही ठाउँमा गएँ।
And I found if I had gone just a half of a kilometer later,
अनि आधी किलोमिटर मात्रै अझै अगाडि गएको भए त,
I would have found exactly what I was looking for.
आधी किलोमिटर मात्रै अगाडि गएको थिएँ भने चाहिँ मैले जे खोजेको पाउने रेस्टुरेन्ट जुन थियो त्यहीँ पुग्ने रहेछु।
Now, I told you earlier, practice.
मैले तपाईँलाई अघि अगाडि बिहान के सिकाएँ?
You're going to make mistakes as you practice.
प्रयास गर्नुहोस्। हुनसक्छ कहिलेकाहीँ गल्ती अलिकति मिस्टेक होला, गल्ती होला, तर प्रयास गर्नुहोस्।
But the Holy Spirit will help you learn.
तर पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ।
And I found that if I just would have kept going with the Holy Spirit instead of what I saw,
अनि मैले के पत्ता लगाएँ त्यतिखेर भन्दा पवित्र आत्मालाई पछ्याएर म अलिकति आधी घन्टा अगाडि गएको भए त ठ्याक्कै त्यहीँ पुग्ने रहेछु नि, तर मेरो दिमागले सोचेर चाहिँ म त्यहाँ रोकेको थिएँ।
I would have gotten exactly what I asked for.
पवित्र आत्मालाई यसरी ठ्याक्कै पछ्याएर एकछिन आधी घन्टा गाडी चलाएको भए चाहिँ मैले जे खोजेको त्यहाँ ठ्याक्कै त्यही ठाउँमा पुग्ने रहेछु।
Let me sit down. Now, that was when I was living in a part of America where a lot of people liked fried chicken and there are a lot of fried chicken restaurants.
अब यो कुरा चाहिँ अमेरिकामा म बस्दाखेरिको ठाउँको कुरा, जहाँ चाहिँ धेरै मान्छेहरूले त्यसरी झुरुम झुरुम लाग्ने कुखुराको भुटेको मासु मन पराउँछन्।
Then I moved to a different part of the country,
अनि म त्यसपछि अर्को सहरमा बस्न थालेँ, अन्त गएँ।
and they do not have very many fried chicken restaurants there.
त्यहाँ त्यसरी भुटेको मासु पाउने धेरै रेस्टुरेन्टहरू थिएनन्।
So one night I was about 4 hours away from home.
एक दिन चाहिँ म 4 घन्टा घरबाट 4 घन्टा बाहिर टाढाको बाटोमा पुगेँ।
It was about 9 o'clock at night,
अनि रातिको लगभग 9 बजेको समय थियो।
and I was hungry for fried chicken.
अनि मलाई त्यति बेला पनि त्यही कुखुराको मासु भुटेको मासु खान मन लाग्यो।
But I was in a different part of the country than what I was used to.
म जुन ठाउँमा बस्ने गर्दथेँ त्यसमा थिएन, म त्योभन्दा बाहिर सहरमा थिएँ।
I didn't know those cities.
अनि त्यो सहर मलाई त्यति राम्रोसँग थाहा पनि थिएन।
And I said, Holy Spirit, you know where a fried chicken restaurant is.
अनि मैले पवित्र आत्मामा भने, पवित्र आत्मा तपाईँलाई थाहा छ त्यो कुखुराको मासु कुन ठाउँमा कहाँ पाइन्छ भनेर,
Lead me to that fried chicken restaurant.
मलाई त्यो ठाउँसम्म लानुहोस् भनेर पवित्र आत्माले भने।
So I'm driving down the superhighway,
अनि म ठुलो बाटोमा गएर गाडी चलाउन थालेँ।
and I have an urge to move to the right lane.
अनि मलाई भित्रबाट आवाज आयो दाहिनेतिर जाऊ भनेर।
And then I have an urge to get off of the highway.
अनि त्यो हाइवेलाई छोडेर अब अर्को बाटो सानो बाटो समाउनु भनेर थाहा गर्यो।
And at the next intersection, I have an urge to turn left.
अनि त्योभन्दा पछाडिको कर्नरमा गएपछि म अब देब्रे जानुपर्छ भनेर मैले बुझेँ।
And I'm praying in tongues, saying, Holy Spirit, I want to be sensitive to you.
अनि मैले आफ्नै भाषामा प्रार्थना गर्दै रहेँ, पवित्र आत्मा मलाई तपाईँलाई बुझ्न चाहन्छु कता कता लानुहुन्छ भनेर।
I go a little bit down that street,
अनि अलिकति तल त्यो बाटोबाट गएँ।
and I have an urge to turn left.
अनि फेरि पवित्र आत्मा भन्नुभयो अब देब्रे जाऊ, देब्रे जाऊ भन्नुभयो।
And soon I come to the end of that street.
अनि जब म त्यहाँको अन्त्य बाटो अन्त्य भएको ठाउँ पुग्न लागेँ,
The only way I can turn is right.
अनि त्यहाँ दाहिनेतिर जाने बाहेक अर्को बाटो थिएन।
So I turn right.
अनि म दाहिनेतिर गएँ।
And there's a row of shops on my right side of the street.
अनि त्यहाँ दाहिनेतिर चाहिँ मेरो हातको दाहिनेतिर चाहिँ धेरै पसलहरू थिए।
And then there are some shops on the other side of the street that are set back off of the road.
अनि रोडको पछाडि चाहिँ अरू पसलहरू थिए।
And all of these shops are closed because it's after 9 o'clock at night.
बेलुका राति 9 बजेको कारणले ती सबै पसलहरू नजिक नजिक भए तापनि
And I get to the end of this row of shops,
म चाहिँ त्यो रोडको अन्त्य भएको पसलको छेउमा ओर्लिएँ।
and there's this pull to turn left.
अनि मलाई भित्रबाट एउटा आवाज देब्रेतिर, देब्रेको पसलमा जाउँ, देब्रे पसल जाउँ जस्तो लाग्यो।
And it doesn't look like there's any shops or anything down this street.
देब्रेतिर यसो विचार गर्दा त्यहाँ पसलहरू भएको अथवा के भएको जस्तो देखिँदैन थियो, लाग्दैन थियो।
And I'm wondering if I'm doing this right.
अनि मलाई फेरि शङ्का पनि लाग्यो मनमा, के साँच्चै पवित्र आत्मा मलाई दाहिने देब्रे लगेर राम्रै गर्दै हुनुहुन्छ कि के हो भनेर।
And I drive just a little ways,
अनि मैले अलिकति देब्रेतिर के मोडिएको थिएँ।
and I look at this row of shops over here that I had passed,
अनि जुन बाटोमा गएको थिएँ पसलहरूलाई मैले यसो फर्केर हेरेँ।
and there was another row of shops right behind it.
अनि अर्को एउटा पसलहरू भएको लाइनलाई पनि मैले यसो हेरेँ।
And I felt that I should turn left again.
अनि मैले फेरि यसो भित्रबाट आवाज विचार गरेँ, अब देब्रे लाग्नुपर्छ।
And on this row of shops, there was only one shop that was open.
अनि त्यो देब्रेपट्टि लागेको बाटोमा चाहिँ एउटा मात्र पसल खुल्ला थियो।
It was a fried chicken restaurant.
अनि त्यो चाहिँ त्यही भुटेको कुखुराको मासु पकाउने पसल थियो।
Now,
अब
you think God doesn't care about fried chicken,
तपाईँहरूले सोच्नु यसो भयो भने परमेश्वरलाई भुटेको कुखुरा मासुसँग के सम्बन्ध, के मतलब छ र?
and you're right.
हो, तपाईँले त्यो सोचे भने ठिकै हो।
He doesn't care about fried chicken.
उहाँलाई भुटेको कुखुराको मासुसँग के सम्बन्ध हुनु?
He cares about me learning how to be led by the Spirit.
तर परमेश्वरलाई सम्बन्ध भएको खाँचो परेको कुरा चाहिँ कसरी तपाईँ र मलाई आत्मामा डोर्याउने भन्ने चाहिँ उहाँलाई महत्त्वपूर्ण कुरा हो। विशेष त्यो चाहिँ प्र्याक्टिस गराउन उहाँले त्यसरी डोर्याउनुहुन्छ।
That was practice. One night I was ministering at a church.
म एक राति चाहिँ एउटा चर्चमा सेवकाई गर्दै थिएँ।
The pastor and I were in his office,
pastor र म उहाँको अफिसमा बसिरहेका थियौँ।
and we prayed for the service.
अनि त्यो सेवाको लागि हामीले प्रार्थना गऱ्यौँ।
And then he said, "It's time to go to the sanctuary."
अब हामी चाहिँ पुलपिटमा गएर वचन दिने बेला भयो भनेर बुझ्यौँ।
And I got up and started to follow him,
जब म उठेँ अनि त्यसरी पास्टरलाई पछ्याउन थालेँ,
but it didn't seem right.
मलाई ठिक लागेन, अब नजाउँ जाउँ जस्तो लाग्यो।
It just was uneasy on the inside.
भित्र मलाई अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो।
And I said, "Do you mind if I stay here for a few minutes?"
अनि मैले पास्टर भने म एकछिन यहीँ बसौँ।
He says, "That's fine. Come to church when you're ready."
अनि उहाँले भन्नुभयो ठिक छ, हुन्छ बस्नुहोस्, जब तपाईँलाई मन लाग्छ अनि भित्र आउनु होला भन्नुभयो।
So he left, and I sat in a chair,
अनि उहाँ जानुभयो pastor. अनि म चेयरमा त्यहाँ बसेँ।
and I said, "Holy Spirit,
पवित्र आत्मा,
what do you want to tell me?"
अनि तपाईँ मलाई के भनेको चाहनुहुन्छ?
And I just sat quiet.
म चुप लाएर सुन्दै बसेँ, पवित्र आत्मा सुन्दै बसेँ।
And as I was sitting there,
अनि जब म त्यहाँ बसिरहेको थिएँ,
I had the faintest, the softest thought.
मैले सानो भित्र मसिनो एउटा अनुभव गरेँ।
It wasn't a thought up here.
अनि मेरो दिमागले बोलिरहेको कुरा होइन, त्यो दिमागले सोचेको कुरा थिएन।
It came from in here.
अनि मेरो भित्र आत्मामा सानो केही कुरा महसुस गरेँ।
And it was the word ears.
अनि त्यो चाहिँ सानो आवाज चाहिँ कान भन्ने सुने मैले।
And I sat quiet.
अनि म चुप लागेर बसेँ।
And finally I said, "Holy Spirit,
अनि मैले अन्त्यमा भने, पवित्र आत्मा,
that was so quiet, I could pretend that I didn't hear it,
यो एकदम मसिनो कस्तो कस्तो बुझ्नै नसकेको आवाज छ, मैले सुनिनँ भन्न पनि सक्छु,
but I'm willing to do what you want me to do."
तर म गर्न, तपाईँले जे भन्नुहुन्छ त्यो म गर्न चाहन्छु, गर्नेछु।
And as soon as I said that,
अनि जब मैले त्यो भने,
I knew on the inside how to pray for a specific person.
अनि भित्र मलाई पक्का गरी यो आवाज थाहा भयो कि त्यो एउटा विशेष व्यक्तिलाई कसरी प्रार्थना गर्ने भन्ने कुरा।
I say how to pray. I wasn't supposed to pray.
अनि मलाई थाहा भयो जब जुन कुरालाई मैले प्रार्थना गर्नुपर्ने हो,
I had an image on the inside that I was just to lay hands on their ears
म भित्र एउटा चित्र आयो जसरी मैले हात राखेर त्यो मानिसको कानलाई छुनुपर्ने थियो अनि चुपचाप बस्नुपर्ने थियो,
and to be quiet. Don't pray.
प्रार्थना नगरिकन, केही पनि नभनिकन।
Don't say a thing. Do you notice how many times it talks about Jesus ministering to people?
येशू ख्रीष्टले सेवकाईको दौरानमा कतिपय मानिसहरूसँग बोल्नुभयो भनेर हामीलाई थाहा छ।
It doesn't say that he prayed for them.
यसरी भनिएको छैन कि उहाँले यिनीहरूलाई प्रार्थना गर्नुभयो भनेर, उहाँले तिनीहरूमाथि हात राख्नुभयो।
He laid hands on them. But in our modern day, we think that everybody needs to be prayed for.
अहिले हामीले अहिलेको कुरामा के सोच्छौँ भने सबैलाई प्रार्थना गरिदिनुपर्छ होला, भनिदिनुपर्छ होला, बोल्नुपर्छ होला।
The culture says, pray for them.
अनि अहिलेको समाजले भन्छ प्रार्थना गरिदेऊ, बोलिदेऊ, कराइदेऊ भन्छ।
Sometimes you shouldn't be praying for them.
अनि कहिलेकाहीँ चाहिँ त्यसरी बोलेर कराउने प्रार्थना पनि हुँदैन।
Sometimes all you need to do is lay hands on them.
कहिलेकाहीँ केवल हात राखिदिने मात्रै प्रार्थना पनि हुन्छ।
Sometimes all you need to do is just stand close to them.
कहिलेकाहीँ छेउमा गएर यसो उभिदिने मात्र, नजिक बस्ने मात्रै प्रार्थना पनि हुन्छ।
So I went up to the sanctuary,
अनि त्यसपछि म जब भित्र सेवकाईको ठाउँमा गएँ,
and after praise and worship, they gave me the microphone.
अनि उनीहरूले स्तुति प्रशंसा सकेपछि मलाई माइक दिए।
And I said, is there somebody here that has a problem with their ears?
अनि मैले भित्र गएर सोधेँ, यहाँ कोही कान खराब हुनुभएको कोही मान्छे हुनुहुन्छ कानको लागि?
And there was a woman on the second row.
अनि दोस्रो लाइनमा एकजना स्त्री हुनुहुन्थ्यो, उहाँ उठ्नुभयो।
She stood up, and I said, come around and talk to me.
अनि उहाँ आउनुहोस् मसँग कुरा गर्नुहोस् भनेर मैले उहाँलाई भनेँ।
She was 80% deaf in one ear,
उहाँले त्यहाँ 80% चाहिँ नसुन्ने हुनुभएको थियो उहाँको कान।
90% deaf in the other ear.
एउटा कानमा 80% सुन्नुहुन्न थियो, अर्को कानमा 90% सुन्नुहुन्न थियो।
She was like the woman who touched the hem of Jesus' garment.
तर उहाँ कस्तो विश्वासको मान्छे हुनुहुन्थ्यो भने येशू ख्रीष्टको वस्त्र मात्र छोयो भने निको हुन्छु भन्ने खालको विश्वास हुनुभएको थियो।
She had spent all that she had on doctors and kept getting worse.
उहाँले धेरै डक्टरहरूको पछि लागेर धेरै कुराहरू सखा पारिसक्नु भएको थियो।
She had had 5 surgeries in this ear
एकपट्टि कानमा 5वटा अपरेसन गरिसक्नु भएको थियो,
and 5 surgeries in this ear.
अनि अर्को कानमा 5वटा अपरेसन।
They were trying to help her,
अनि त्यो चाहिँ हुन्छ कि भनेर उनीहरू कोसिस गरिरहेका थिए,
but after every surgery, she just got worse.
तर प्रत्येक अपरेसनपछि झन् खराब हुँदै गएको थियो।
So I just did what the Holy Spirit showed me to do.
अनि त्यसपछि मैले पवित्र आत्माले मलाई जे देखाउनु भयो मैले त्यही गरेँ।
This is how Jesus ministered.
त्यसै गरी येशू
He says, I don't do anything unless I see my Father do it.
ख्रीष्टले त्यसै गरी सेवकाई गर्नुहुन्थ्यो। जुन कुरा मैले पिताबाट पाउँदिनँ तबसम्म म केही भन्दिनँ,
I don't say anything unless I hear my Father say it.
जबसम्म परमेश्वर पिताले मलाई केही कुरा भन्नुहुन्न तबसम्म म केही कुरा भन्दिनँ।
He ministered by following the Holy Spirit.
येशू ख्रीष्टले जहिले पनि पवित्र आत्मालाई पछ्याएर सेवकाई गर्नुभयो।
And I stood there with my hands on either side of her head,
अनि म त्यहाँ उभिएर खडा भएँ। मैले उहाँको दुवै कानतिर मेरो हातहरू राखेँ।
and everybody was watching.
अनि सबै मान्छे चाहिँ मतिर नै हेर्न थाले।
And I just stood there,
अनि म त्यहाँ केवल उभिरहेँ।
my hands on her head.
अनि मेरो हातहरू उहाँको टाउकोमाथि थियो।
I wasn't saying anything,
मैले केही कुरा नि बोलिरहेको थिइनँ,
but I did not have a peace to let go.
तर मसँग भित्र शान्ति नै भइरहेको थिएन। अब छोडिदिउँ, प्रार्थना भइसक्यो, जाउँ जस्तो नै लागेन।
But everybody is looking at me.
अनि सबैले मतिर हेरिरहेका थिए।
They're expecting me to do something,
उनीहरूले मैले के गर्नुहुन्छ होला भनेर सोचिरहेका थिए।
and I'm not doing what they expect me to do.
अनि म तिनीहरूले के चाहिरहेका थिए त्यो गरिरहेको थिइनँ।
So I start feeling pressure from the congregation.
अनि म चाहिँ त्यो मान्छेहरूको देखेर, तिनीहरूले हेरेको देखेर म आफू प्रेसर अलिकति तनावमा भएँ।
And I'm saying, come on, God, hurry up, hurry up.
अनि मैले भने, प्रभु गर्नुहोस्, छिटो गर्नुहोस्।
I'm thinking that.
अनि मैले त्यही सोच्न थालेँ दिमागमा।
But I just stay.
अनि तर म त्यत्तिकै खडा रहेँ।
And finally, I had peace that it was done.
अन्त्यमा मेरो भित्र शान्ति आयो, अब भयो भनेर।
And I took my hands off of her, and I stepped back, and I said, how is it now?
अनि मैले त्यहाँबाट हात उठाएँ। अनि म पछाडि हटेँ। अनि मैले सोधेँ, अब तपाईँलाई कस्तो छ, तपाईँ कान कस्तो सुन्दै हुनुहुन्छ?
And she said, I can hear you clearly.
अनि तपाईँले बोलेको मैले सुन्न सक्छु, सही तरिकाले सुनेँ भन्नुभयो।
I said, turn around.
अनि अब फर्किनुहोस् भनेर मैले भने।
So she was facing away from me.
अनि उहाँलाई मैले अर्कोतिर फर्काएँ।
And I said something quietly to her,
अनि उहाँलाई मैले सानो मधुरो आवाजमा फुसफुस गरी केही बोलेँ।
and she could repeat back every word that I said.
उहाँले त्यो कुरा मैले जे भनेको जस्ता जस्तै फेरि बोल्न सक्नुभयो।
So I backed up about 5 steps,
अनि म पछाडि 5 पाइला पछाडि सरेँ।
and I spoke softly again.
अनि मैले फेरि अझ पनि सानो आवाज, बिस्तारै आवाजमा बोलेँ।
And she could repeat everything that I said.
उहाँले फेरि पनि जस्ता जस्तै बोल्न सक्नुभयो।
And I backed up 10 more steps,
अनि म फेरि 10 पाइला पछाडि हटेँ।
and I spoke softly again.
अनि मैले बिस्तारै केही कुराहरू बोलेँ।
And she could repeat everything that I said.
अनि उहाँले त्यो तब पनि सुन्न सक्नुभयो, सबै कुरा सुन्न सक्नुभयो।
That is not the end of the story.
त्यो त्यतिमै समाप्त भएन त्यो कुरा।
2 years later, I spoke to her pastor.
2 वर्ष पछाडि उहाँको पासबाट मैले सुनेँ,
And he said, remember that woman that got healed of deafness?
तपाईँलाई याद छ त्यो स्त्री महिलाको जसको कान ठिक भएको थियो?
And I said, yes, I do.
अँ, मलाई याद छ।
He said, she went to a doctor for a checkup.
उहाँ डाक्टरलाई देखाउन जानुभएको थियो पछि।
And they said, we think there's cancer that may be happening inside one of your ears.
अनि त्यति बेला पहिला चाहिँ डक्टरहरूले तपाईँको कानभित्र क्यान्सर भएको हुनसक्छ भनेर त्यस्तो कुरा गरिरहेका थिए।
And we think you should have surgery.
अनि अब तपाईँको कानलाई अपरेसन गर्नुपर्छ होला भनेर भनेका थिए।
Well, she didn't want to make a decision.
त्यसो भए तर उहाँले त्यो निर्णय गर्नुभएको थिएन।
She went and talked to her pastor.
उहाँ आफ्नो पास्टर कहाँ गएर कुरा गर्नुभयो।
The insurance company in America, we have health insurance that will, you know, that we pay for health insurance and it will cover sicknesses.
अमेरिकामा चाहिँ त्यो सबै बिरामीहरूको लागि रेखदेख गर्ने बिमा कम्पनी हुन्छ। बिमा कम्पनीले त्यो उहाँहरूको उपचार गरिदिनु पर्ने हो, रेखदेख गरिदिनु पर्ने थियो,
Because these surgeries can be very, very expensive.
किनभने त्यो अपरेसन चाहिँ धेरै महँगो पर्न सक्छ, धेरै पैसा खर्च हुन सक्छ।
And the insurance company said, if you have the surgery, we will pay for it.
अनि इन्सुरेन्स कम्पनीले चाहिँ तपाईँले अपरेसन गर्ने हो भने मात्रै हामी पैसा दिन्छौँ भनिरहेको थियो।
If you decide to not have the surgery and it becomes cancer, we will not pay for it.
अनि यदि तपाईँ सर्जरी गर्नुहुन्न र त्यो क्यान्सर भयो भने हामी त्यसको चाहिँ केही जिम्मेवारी लिँदैनौँ, पैसा दिँदैनौँ भन्नुभयो।
So she talked to her pastor,
अनि पास्टरलाई गएर उहाँले सोध्नुभयो, सल्लाह माग्नुभयो।
and then she went home and she spent time praying
अनि उहाँ घरमा जानुभयो, एकछिन प्रार्थनामा समय बिताउनु भयो।
to get past all of the confusion in her head
त्यति बेला तनाव हुन्छ, के गर्ने के नगर्ने भनेर। अनि त्यो उहाँले प्रार्थना गर्नुभयो।
and to find out what the peace was on the inside.
अनि भित्र अब कसरी शान्ति पाउने भनेर त्यो कुरालाई उहाँले महसुस गर्न थाल्नुभयो।
And she had a peace to go have the surgery.
अनि उहाँलाई शान्तिसँग आवाज आयो, जाऊ अपरेसन गर भन्ने आवाज आयो।
In the surgery, they removed part of the bones on the inside of her ear,
अनि त्यो अपरेसन गर्दा उनीहरूले कानभित्रको हड्डीलाई पनि निकालिदिएका थिए।
and then they removed the eardrum.
अनि उनीहरूले भित्र त्यो कानको जाली, सुन्ने जाली पनि निकालिदिएका थिए।
Now, if you don't have an eardrum, you can't hear.
भित्र जाली भएन भने खास कानमा कान सुन्न सकिँदैन।
But when she came out of surgery,
जब उहाँ त्यो अपरेसन गरेर आउनुभयो
she could still hear out of that ear.
अनि उहाँ तब पनि कान सुन्न सक्नुहुन्थ्यो।
And I talked to her 2 years later, and she could still hear out of that ear,
अनि 2 वर्षपछि उहाँलाई भेटेर कुरा गर्दा पनि तब पनि उहाँ कान सुन्न सक्ने हुनुहुन्थ्यो।
even though she did not have the physical parts to help her hear.
त्यो भित्र उहाँको कुन कानको जाली नभए तापनि उहाँले सुन्न सक्ने हुनुहुन्थ्यो।
Now, if I'm going with my understanding and praying for her,
यदि मैले मेरो दिमागद्वारा सोचेको कुराले गएर मेरो समझशक्तिले प्रार्थना गरेको भए
I would pray for God to put the eardrum in her ear so that she could hear.
यही भन्थ्यो होला मैले, प्रभु तपाईँले कानको जाली भित्र ल्याइदिनुहोस् ताकि सुन्न सकोस् भनेर प्रार्थना गर्थ्यो होला, दिमागले प्रार्थना गरे भए।
But God does not need those physical things to give her hearing.
तर उहाँलाई सुन्ने शक्ति दिनलाई परमेश्वरलाई त्यो कानको जाली पनि आवश्यकता पर्ने थिएन।
He's not limited.
उहाँ चाहिँ सीमित परमेश्वर हुनुहुन्न,
He's not limited.
उहाँ चाहिँ सीमित हुनुहुन्न,
He's not limited.
उहाँ चाहिँ सीमित रूपमा रहनुहुन्न।
If I had not asked the Holy Spirit to help me find fried chicken,
यदि पवित्र आत्मालाई मैले त्यो झुरुम झुरुम गर्ने कुखुराको भुटेको मासु खोज्नलाई सहायता नमागेको भए
I would not have heard his direction that night.
पवित्र आत्माले यता जाऊ यता जाऊ यता जाऊ भनेको आवाजलाई मैले सुन्न सक्ने थिइनँ।
I would not have known to stay and be quiet.
अनि एकछिन चुप लाएर सुन्ने सोच्ने त्यो कुराहरू मैले बुझ्न सक्ने थिइनँ।
I would not have heard that word ears.
अनि हात राखेर एकछिन नसुनेको भए कान भन्ने आवाज पनि मैले सुन्न सक्ने थिइनँ।
We would have